यो चाहिँ मैले अचार खाने कर्कलो हुन्छ नि, त्यो गावा पिँडालु टाइपको एउटा हुने भयो। यो चाहिँ टिपिकल अचारकै लागि हो कि खास चाहिँ होइन, हामीले त्यसरी खाइन्थ्यो। यो चाहिँ कस्तो भने दुई थरी हुन्छ, एउटा सेतो खालको, एउटा चाहिँ कालो खालको। यो चाहिँ कालो खालको हुर्काउन लगाएको मैले होइन। मलाई अचारहरू कहिलेकाहीँ यो भियतनामी स्टोर अनि फेरि थाई स्टोरतिर गयो भने दुइटा तिनवटा डाँठहरू राखेको हुन्छ ऱ्याप गरेर, अनि महँगो कि कस्तो, अनि ल्यायो बनायो होइन, अलिकति पनि हुँदैन, गल्छ नि त यो। त्यही भएर मैले चाहिँ यहाँ घरमै हुर्काउँछु भनेर लगाएको, कतिको हुर्किन्छ थाहा छैन होइन, यत्रो भयो हुर्किन्छ होला। अब यो हुर्केर यसले चाहिँ बढाउँदै जान्छ के भयो, राम्रै भयो भने। अब कस्तो नि कहिलेकाहीँ के मलाई चाहिँ पहिला टेक्सासमा बस्दाखेरिमा यस्तो भेटिए पनि हुन्थ्यो नि, सानो बाबु पेटमा हुँदा यस्तो भएको थियो मलाई है, दुइटा पात कर्कलो अर्को गावा खाने टाइपको अथवा यही भयो भने भेटिए नि पात ल्याएर त्यो तरकारी बनाएर खान्थेँ नि भन्ने कस्तो भएको थियो क्या त्यति बेला। अनि नभेटाएर त्यो पनि बल्ल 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 कताबाट त्यो अर्बिङ भन्ने ठाउँमा चाहिँ पटेल ब्रदर्स छ होइन, त्यहाँ चाहिँ दुइटा पात भेटिएको, त्यो चाहिँ अहिले पनि याद छ क्या मलाई चाहिँ होइन। $5-7 कति दुइटै थियो क्या पात चाहिँ, जहाँ गएर भने जहाँ भेटे पनि खान पाए हुन्थ्यो भन्ने भएको थियो कि मलाई त्यति बेला। अनि त्यस पछाडि दुइटा पात भेटाएको, त्यही पात ल्याएर पानी हालेर मैले झोलझाल गराएर कस्तै खाएको क्या। त्यही भएर अहिले त्यो घरमै आफ्नै घरमा हुर्काउन पाएँ होइन, अर्ग्यानिक जति बेला भने त्यति बेला खान पाइन्छ नि त आफ्नो घरमा बसी। त्यो पनि अर्ग्यानिक भनेको त एकदमै अहिलेको यो जता पनि विषादी छरेको भेटिन्छ होइन, आफैले गराउनु पाए हुन्थ्यो भनेर लगाएको। अब हेरौँ कस्तो हुर्किन्छ है त यो।